दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 11 गते मंगलबार देशभर कहाँ कहाँ के कस्तो घटनाक्रम घटे, चिसो बढ्दैछ है, ख्याल गर्नुहोला। निरन्तर वर्षा अहिलेसम्म कहाँ कहाँ के कस्ता प्रभाव पार्दैछ वर्षाले र कति दिन हुँदैछ वर्षा, यसबारेमा विशेष जानकारी, कुन कुन सडक खण्डहरू अवरुद्ध हुँदैछन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै अन्तरिम सरकारले के कस्ता काम गर्दैछ, सरकारभित्र रहेकी प्रधानमन्त्री सुशीला कार्कीको एक्सन र गृहमन्त्री ओमप्रकाश अर्यालले कुन कुन काण्डका फाइल खोल्न डराइरहेका छन् यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिनेछौँ। साथै प्रतिकूल मौसमका कारण हवाई उडान प्रभावित, प्रतिकूल मौसमका कारण कुन कुन रोड बन्द छन्, उत्तरी गोर्खामा भारी हिमपात, पर्यटकलाई निकै ठुलो शास्ति, भारी हिमपात भइरहेको अन्नपूर्ण आधार शिविर क्षेत्रमा सुरक्षाकर्मी टोली परिचालन, निर्वाचन आयोगमा दल दर्ता गर्न पुग्यो विप्लव नेतृत्वको नेकपा, यसबारेमा विशेष अपडेट। जेनजी आन्दोलनकारीले आगो लगाउँदा नेकपा एमाले माओवादी कार्यालयमा करिब 15 करोडको क्षति। ओली सहितलाई जाँचोच आयोगले यात्रामा लगाएको रोक विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। काङ्ग्रेसमा तत्काल महाधिवेशन पक्षधरहरू संस्थापनसँग झन झस्किँदै देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक तोकेसँगै महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा ठूलो तनावमा। काङ्ग्रेसमा तत्काल महाधिवेशन पक्षधरहरू ठूलो समस्यामा पर्दै बिहिबारदेखि पुनः भारी वर्षा र हिमपातको प्रक्षेपण, राजधानी जोड्ने सडक र इलाम जोखिममा र कुन कुन सडकहरू अवरुद्ध छन्। फागुन 22 को चुनावमा हिमाली क्षेत्रमा हिमपातको चिन्ता, हेलिकप्टरको प्रबन्ध गर्ने निर्वाचन आयोगको तयारी। स्वार्थ समूहको आन्दोलनले देशलाई बर्बादतिर धकेल्दै कार्तिक 20 गतेबाट चरणबद्ध रूपमा आन्दोलन गर्ने दुर्गा प्रसाईको घोषणाले सरकार सतर्कता अपनाउँदै। केपी शर्मा ओली र प्रचण्डबीच गम्भीर भेटवार्ता भएको खुलासा। सिङ्गापुर पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाका दम्पति हिल चेयरमा देखिए एयरपोर्टमा। प्रधानमन्त्रीमाथि दबाव बढाउँदैछन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। असन्तुष्ट छन् गृहमन्त्री रवि लामिछाने छुट्ने बारे ठूलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशका सबै माओवादी र वामपन्थी शक्तिहरूलाई एउटै कम्युनिस्ट पार्टीको झण्डा मुनि एकताबद्ध हुन विशेष अपिल गरेका छन्। आज मंगलबार एक वक्तव्य जारी गर्दै उनले राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमा देखा परेका चुनौती हल गर्न देशभक्त प्रगतिशील वामपन्थी शक्तिबीच सङ्गठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिबीच राष्ट्रिय सहकार्य अपरिहार्य भएको बताएका छन्। राष्ट्रिय स्वाधीनता सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद निर्माणको आधार तयार पार्न नेकपा माओवादी केन्द्र सहितका वामपन्थी शक्तिहरूले एकता र साझा आन्दोलन मार्फत अगाडि बढ्नु आजको आवश्यकता हो। प्रचण्डले भनेका छन्, यस सत्यलाई आत्मसात गर्दै म देशका सबै माओवादी धारा सहितका वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डा मुनि एकताबद्ध हुन हार्दिक अपिल गर्दछु। उनले संविधानको रक्षा गर्दै समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वाधीनताका लागि सबै गणतान्त्रिक शक्तिलाई राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द हुन समेत आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तत्कालीन प्रतिनिधि सभाका दुई ठूला प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधानको रक्षार्थ भन्दै संयुक्त आन्दोलनमा जाने सङ्केत देखिएको छ। नेकपा एमाले प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्ने मागसहित देशभर जनप्रदर्शन तथा सद्भाव र्यालीको आयोजना गर्ने निर्णय गरिसकेको छ। नेकपा एमालेको पछिल्लो पटक सम्पन्न केन्द्रीय कमिटिको बैठकले पनि वर्तमान सरकार असंवैधानिक किसिमले गठन भएको निष्कर्ष निकाल्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने ठहर गरेको थियो। यसै क्रममा नेकपा एमाले हिजो सोमबार अर्घाखाँचीमा संविधानको रक्षा एवं प्रतिगामी षड्यन्त्रका विरुद्ध भन्दै जनप्रदर्शन तथा सद्भाव र्यालीको आयोजना गरेको थियो। नेकपा एमाले यस्ता र्यालीहरू देशभरमा नै गरिने जनाएको छ। 27 भदौमा गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21मा निर्वाचनमा जाने निर्णय गरेको थियो। एमाले र काङ्ग्रेस दुवैले कार्की नेतृत्वको सरकार असंवैधानिक भएको ठहर गरेका छन्। यद्यपि यी दुवै दलले निर्वाचन बहिष्कार गर्ने निर्णय भने गरेका छैनन्, तर दुवै दल संविधानको रक्षार्थ भन्दै संयुक्त आन्दोलनमा गएको खण्डमा 21 फागुनमा हुने भनिएको निर्वाचन हुन कठिन हुने विश्लेषकहरूले बताउन थालेका छन्। दुई प्रमुख दल आन्दोलनमा जाने स्थिति आएमा निर्वाचन कठिन हुन सक्ने विश्लेषकको टिप्पणी छ। काङ्ग्रेस र नेकपा एमाले दुवैले आफूहरू निर्वाचनको विरोधी नभए पनि सरकारले 21 फागुनमा निर्वाचन गराउने गरी सुरक्षा अवस्था सुदृढ गराउन नसकेको र निर्वाचनका लागि आवश्यक वातावरण बनाउन नसकेकाले निर्वाचन हुन नसक्ने बताउँदै आएका छन्। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रतिनिधि सभा असंवैधानिक रूपले विघटन भएको बताउँदै यसका विरुद्ध प्रतिवाद गर्न जरुरी रहेको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलको 73औं स्थापना दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित समारोहमा बोल्दै कार्यवाहक पूर्णबहादुर खड्काले जेनजी आन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारबाट असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन भएको स्पष्ट पारेका छन्। यो क्षणमा सबै तरुण साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि अत्यन्त जुझारुताका साथ तर अनुशासित, धैर्य, संयमित र जिम्मेवारी बोधका साथ सिङ्गो देश र नागरिकको रक्षाका लागि एकताबद्ध र सङ्गठित भएर अगाडि बढ्नुको विकल्प छैन। उनले सभापति शेरबहादुर देउबा र केन्द्रीय सदस्य डा आर्जुन राणा देउबामाथि प्राण लिने गरी भएको आक्रमणको समेत निन्दा गरेका छन्। स्रोतका अनुसार काङ्ग्रेस र नेकपा एमालेका केही उच्च तहका नेताहरूबीच सरकार असंवैधानिक रूपमा बनेको र प्रतिनिधि सभा पनि असंवैधानिक किसिमले विघटन भएकाले त्यस विरुद्धमा संयुक्त आन्दोलनमा जानुपर्ने गरी विभिन्न चरणबद्ध छलफल भइराखेको छ। सम्भवतः काङ्ग्रेस पनि नेकपा एमाले जस्तै देशव्यापी आन्दोलनमा जाने गरी आवश्यक तयारी गरिराखेको छ। नेपाली काङ्ग्रेसका संस्थापन पक्षका एक नेताका अनुसार काङ्ग्रेसले प्रतिनिधि सभा असंवैधानिक किसिमले विघटित भएको बताउँदै आएकाले प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्ने मागमा काङ्ग्रेस पनि ढिलो चाँडो सहमति हुनेछ। यसो हुँदा काङ्ग्रेस र एमाले दुवैको साझा एजेन्डा नै एउटै प्रतिनिधि सभा पुनर्स्थापना हुने स्पष्ट पारेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकार गठन र प्रतिनिधि सभाको विघटन आफूहरूको पार्टीको सुझावभन्दा भिन्न प्रक्रियाबाट भएकाले सरकार असंवैधानिक भएको स्पष्ट पार्दै भनेका छन्। मुलुकलाई पुनः संविधानको बाटोमा फर्काउनका लागि प्रतिनिधि सभाको पुनर्स्थापना आवश्यक छ हाम्रो भन्ने हाम्रो दृढ विश्वास भएकाले देशको सिङ्गो पार्टी पंक्ति देशका लागि अगाडि बढ्नेछ। नेपाली काङ्ग्रेसका भातृ संगठन तरुण दलका अध्यक्ष विद्वान गुरुङले त सोमबार तरुण दलको स्थापना दिवसको अवसर पारेरै अब आफूहरू वर्तमान सरकारका विरुद्ध आन्दोलनमा जाने उद्घोषक समेत गरेका थिए। अध्यक्ष गुरुङले मुलुकमा व्यवस्था जोगाउन र आफूहरूको अस्तित्व रक्षाका लागि पनि आफूहरूले अब चुप लागेर बस्ने अवस्था नरहेको र छिट्टै आन्दोलनमा जाने स्पष्ट पारेका छन्। अब सडक सङ्घर्षलाई अगाडि बढाउनका लागि तयारी अवस्थामा रहन पनि तरुण दलका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। म तरुण दलका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी चुप लागेर बसेर मात्रै मुलुकमा शान्ति हुँदो रहन्छ। यदि यो मुलुकको व्यवस्था जोगाउने हो भने, यदि तपाईँ हाम्रो अस्तित्व जोगाउने हो भने अब यिनीहरूको विरुद्ध सडकमा भिड्ने हो, योभन्दा अरू विकल्प नै छैन। हामीले यति ठूलो क्षति बेहोर्न गयौँ। अब आउने दिनमा कुनै पनि आन्दोलनहरू, कुनै पनि वादीहरूले गर्ने आन्दोलनहरूमा अब नेपाल तरुण दल सजग रहनेछ र तयारी अवस्थामा रहन हामी सबै साथीहरूलाई आग्रह गर्न चाहन्छौँ। प्रतिनिधि सभा असंवैधानिक रूपमा विघटन भएकाले अब देशभर नेकपा एमाले जनप्रदर्शन गर्ने भएको छ। त्यसमा काङ्ग्रेसको पनि एजेन्डा एउटै देखिने भएकाले काङ्ग्रेस एमाले अब सडकमा उत्रिने भएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सहितलाई यात्रामा रोक लगाउने गरी पासपोर्ट रोक्कासम्म गर्ने निर्णय गैरकानुनी भएको जिकिर गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता प्रेम सुनवालले रिट पेश गरेका हुन्। उनले जेनजी आन्दोलनको छानबिनको अधिकार पाएको आयोगले कुनै पनि कानुनी आधार नलिए पूर्व प्रधानमन्त्री सहितलाई एक स्थानबाट अर्को स्थानमा जान समेत रोक लगाउने कार्य असंवैधानिक भएको दावी गरिएको छ। सर्वोच्चमा पेश भएको यो दोस्रो रिट हो। यसअघि पनि एक थान पेश भई दर्ता समेत भएको थियो। दर्ता हुने वा नहुने बारे अध्ययनपछि मात्रै निर्णय हुने सर्वोच्च अदालतको मुद्दा महाशाखाले जनाएको छ। आयोगले 23 भदौको आन्दोलन दमन गर्न भूमिका खेलेको भन्दै छानबिनका लागि यात्रा गर्नु अघि अनुमति लिनुपर्ने भनेको थियो। त्यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखकको पनि पासपोर्ट रोक्का गरिएको छ। तत्कालीन गृह सचिव रहेका गोकर्णमणि दवाडीको हकमा पनि खुलिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अरब सागरमा विकसित मौसमी प्रणालीले गैरातीदेखि भइरहेको वर्षा हिमपात बुधबारदेखि रोकिने र बिहिबार साँझदेखि फेरि बङ्गालको खाडीको चक्रपातको प्रभावले पुनः मौसम खराब हुने मौसमविदले जनाएका छन्। यो प्रणालीले गत असोजमा बाढी पहिरोले बढी क्षति पुर्याएको इलाम सहितका जिल्ला उच्च जोखिममा रहेको मौसमविदको भनाइ छ। अरब सागरको प्रणालीको प्रभावले मुगु, डोल्पा, हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ, म्याग्दी, रुकुम, पूर्व लगायतका जिल्लाका उच्च क्षेत्रमा भारी हिमपात भएको छ। काठमाडौँ उपत्यका समेत बादल लागेर धुमधाम भएको छ।
मौसमविद उज्जवल उपाध्यायका अनुसार आज रातिसम्म यसको प्रभाव घट्ने र भोलि बुधबार मौसममा केही सुधार आउनेछ। काठमाडौँ उपत्यका लगायत धेरै भूभागमा बुधबार वर्षा नहुने र केही बेर घाम लाग्नाले न्यानो अनुभूति हुने उपाध्यायले बताएका छन्। उनका अनुसार बिहिबार बिहान पनि मौसम सफा नै रहने पूर्वानुमान गरिएको छ। तर हाल बंगालको खाडीमा विकसित मोन्था चक्रवातको प्रभावले बिहिबार साँझदेखि बागमती प्रदेश, गण्डकी प्रदेश, मध्य प्रदेश, कोशी प्रदेशका जिल्लामा वर्षा तथा हिमपात हुने पूर्वानुमान गरिएको छ। यसको प्रभाव गण्डकीको पूर्वी भागमा समेत पर्ने देखिएको छ। मोन्था नामक चक्रवात आदि 13 गते बिहिबार साँझ सोझै पर्सा 12 रौतहट सर्लाहीको बाटो हुँदै नेपाल प्रवेश गर्ने देखिन्छ, जसले तराईका यी जिल्लाहरूमा सहित बागमतीमा धेरै वर्षा हुने देखिएको छ। उपाध्यायले नेपाली खबर मिडियालाई बताउँदै भने उत्तरमा त्रिशुली र दक्षिणमा नारायणी नदीको पूर्व भाग बिहिबारको प्रणालीको इपिसेन्टर बन्नेछ। यो प्रणाली पर्सा र सर्लाहीको बीच भागबाट नेपाल प्रवेश गर्ने र त्यसको बाटोमा पर्ने भागका ठूलो भागमा ठूलो पानी पर्ने पूर्वानुमान गरिएको छ। ठ्याक्कै यसको उत्तरी क्षेत्रमा रहेका पहाडी तथा हिमाली क्षेत्रमा पनि भारी वर्षा र हिमपात हुने प्रक्षेपण गरिएको छ। यो प्रणाली ठूलो भएकाले त्रिशुली नदीदेखि कर्णाली नदीसम्मको क्षेत्रमा मध्यम असर र कर्णालीदेखि पश्चिमतिर न्यून असर पार्ने देखिएको छ। यसको असर पूर्वमा बढी र पश्चिममा कम देखिएको छ। बिहिबार साँझदेखि शुक्रबार मध्याह्नसम्म इलाम, धनकुटा, सङ्खुवासभा, सोलुखुम्बु, तेह्रथुम, पाँचथर, खोटाङ र झापा जिल्ला उच्च जोखिममा पर्ने अनुमान गरिएको छ। उपाध्यायले भने यीमध्ये कुनै कुनै जिल्लामा त 200 मिलिमिटर वर्षा हुन सक्छ। गत असोजमा आएको बाढी पहिरोले इलाममा करिब 39 जनाको मृत्यु भएको थियो। वर्षा र पहिरोले पहिले जमिन कमजोर भएकाले सानो पानीले पनि फेरि पहिरो जान सक्ने सम्भावना भएकाले इलाम सहितका जिल्लामा उच्च सतर्कता र पूर्व तयारी आवश्यक रहेको मौसमविदहरूले बताएका छन्। रोलबालिङ, सगरमाथा, मकालु, बरोड क्षेत्रमा पनि बिहिबार र शुक्रबारसम्म पदयात्रा स्थगित गर्न ठिक हुने सुझाव दिएको छ र साथै आज बिहानैदेखि मुस्ताङ क्षेत्रमा हिमपातले ढकमक्क भएपछि यतिखेर यात्रुहरू अल्पत्र परेका छन्। स्थानीय पर्यटनहरूको गोइचो लागेको थियो र हिउँ परिसके उनीहरू त्यहाँ अल्पत्र अवस्थामा परेका छन्। यतिखेर नेपाली सेनाको टोली उद्धार टोली पुगेको छ। पहिरो गइरहने राजमार्ग क्षेत्रमा पनि तत्काल सतर्कता अपनाउन मौसमविदले सुझाव दिएको छ। बिहिबार मध्याह्नदेखि बीपी राजमार्ग र पृथ्वी राजमार्ग तथा काठमाडौँ हेटौँडा जोड्ने कुनै पनि सडकमा यात्रा नगर्दा राम्रो हुने उपाध्यको सुझाव छ। काठमाडौँ उपत्यका र वरपर 70 देखि 80 मिलिमिटर वर्षाको सम्भावना छ। यसले पहिरो गइरहने राजमार्ग क्षेत्रमा समस्या पार्न सक्नेछ। मौसमविद उपाध्यका अनुसार काठमाडौँ उपत्यकाको उच्च भेगमा हिउँ पर्ने सम्भावना भने छैन। कार्तिक महिनाको यो प्रणालीले काठमाडौँका अग्ला डाँडामा हिउँ पार्दैन मौसमविदले भने। त्यसैले सतर्कता अपनाउन जरुरी छ, किनकि यतिखेरको मौसम प्रतिकूल भएका कारण पनि देशमा ठूलो धनजनको क्षति गर्न नसके तापनि मध्यम भने गर्न सक्नेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी डा आरजु राणा सिंगापुरमा हिलचेयरमा देखिएका छन्। गैराती काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेका देउवा दम्पति सिंगापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि हिलचेयरमा देखा परेका हुन्। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीको कुटपिटबाट घाइते भएका देउवा दम्पति थप उपचारको लागि हिजो सिंगापुर प्रस्थान गरेका थिए। आन्दोलनका क्रममा घाइते भएपछि करिब एक महिना छाउनी स्थित सैनिक अस्पतालमा उपचार गराएका थिए। उपचारका क्रममा देउबाको टाउकोमा 12वटा टाँका लगाइएको थियो भने उनी थप उपचारको लागि श्रीमतीसहित सिंगापुर गएका छन्। सम्भवतः उनी नफर्किने अनुमान समेत गरिएको छ, किनकि उनले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएका छन् र उनले राजनीतिबाट अवकाश लिने सङ्केत गरेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसबीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी संघीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिकाका प्रमुख हुन्। सरकारका एक मन्त्रीका अनुसार केही दिन अघि उनले फेरि प्रधानमन्त्री कार्कीलाई भेटे। अघिल्लो पटक कुमार बेनसहित सौदाहर र गफ गरी फर्केका उनले यसपल्ट भने एक्लै बालुवाटार पुगेर प्रधानमन्त्री कार्कीलाई भेटेका छन्। सरकारमाथि दबाब बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना चार सरोकारहरू कार्कीसँग राखेका छन्। नम्बर 1, जेनजी आन्दोलनमा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तुरुन्तै गिरफ्तार गर्नुपर्ने। नम्बर 2, दुर्गा प्रसादलाई पक्राउ गरेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने। नम्बर 3, सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ जेनजी मन्त्री चयन गर्नुपर्ने। नम्बर 4, गृहमन्त्री ओमप्रकाश अर्यालको विदाई, गणपतिलाल श्रेष्ठको नामबारे चासो।
कार्कीले प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेका बालेनले राखेका प्रस्तावहरू जेनजी युवाहरूकै प्रतिनिधि प्रस्ताव जस्तो भए पनि प्रचलित कानुन र आन्दोलनको भावना दुवै तालमेल मिलाउँदै अगाडि बढ्ने आफ्नो प्रयास हुने बताएकी थिइन्। आन्दोलनको भावना सम्बोधन गर्दा कानुन बिर्सन भएन, कानुन हेर्दा युवाको माग बिर्सन भएन। कार्कीले बालेन शाहलाई जवाब दिँदै भनेकी थिइन्, ओली लेखक वा अरू जो कोही माथि कारबाही गर्नका लागि गौरीबहादुर कार्कीको आयोग बनेको छ, त्यसलाई पहिले जाँचबुझ गर्न दिउँ। स्रोतका अनुसार त्यसअघि प्रधानमन्त्री कार्कीले डाकेको सर्वदलीय बैठकमा उनी तथा मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका थिए। आन्दोलनकारी पक्षले समर्थनमा प्रधानमन्त्री तथा मन्त्री बनेका व्यक्तिले सरकारको कमजोरी उदाङ्गो पार्ने गरी बोल्दा दलका प्रतिनिधिहरूले कम आँक्न थालेको उनको भनाइ छ। बालेनको भनाइ थियो, मुख्य कुरा अहिले फेरि आन्दोलन जुलुसको तयारी देखिन्छ। दुर्गा प्रसाई लगायत समूहहरूले आन्दोलनको कुरा गर्दैछन्, तर सरकारको तयारी चाहिँ फितलो देखियो। यसैसँग जोडेर उनले स्पष्ट रूपमा राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तत्कालै गिरफ्तार गरिहाल्न समेत माग गरेका छन्। प्रसाईले अहिलेको सरकार बाहिरी इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन चर्काउने चेतावनी दिन थालेपछि सुशीला कार्की नेतृत्वको सरकार डगमगाउन थालेको छ। प्रसाईले निरन्तर आफू लगायत केही व्यक्ति लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तुरुन्तै निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग गरेका छन्। कार्कीले भने बोलेकै आधारमा सानातिना गतिविधिकै आधारमा पहिले पक्राउ गर्न कानुनी कठिनाई पर्ने भन्दै सीमा सम्झाउन खोजेकी छन्। प्रसाईले आपत्तिजनक काम गरेमा सरकार पछाडि नपर्ने भन्दै अहिले संयमित हुन बालेनलाई कार्कीले आग्रह गरेको उनी निकट स्रोतले जनाएको छ। प्रधानमन्त्रीसँग मेयर बालेनले सरकारका मन्त्रीहरूमा राजनीतिक परिवर्तन पछिको संक्रमण व्यवस्थापन गर्ने हतारो कम देखिएको भन्दै गति बढाउन निर्देशन दिनुपर्ने आग्रह गरे। उनले मन्त्रीहरूमा नियमित समयको मन्त्री भएको जस्तो अनुभूति देखिएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएका छन्। बालेनले सुशीला कार्कीलाई भेट्दाको बेलासम्म जेनजीका तर्फबाट मन्त्रीको नाम गइसकेको भए पनि नियुक्ति भएको थिएन। सरकारले युवा मध्येबाट गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता र खगेन्द्र सुनारको नाम अगाडि बढाउने क्रम थियो। बालेनले संस्कृति र सम्पदा क्षेत्रमा काम गर्दै आएका गणपतिलाल श्रेष्ठबाट महानगरका कतिपय काममा असहयोग भइरहेको गुनासो गरेका थिए। उनले श्रेष्ठ र सुनारको नाम नतोकी विवादित पृष्ठभूमिहरू र उठबसहरूबारे थप अध्ययन गरेर अगाडि बढ्दा राम्रो हुने आग्रह समेत गरेका थिए। प्रधानमन्त्रीसँग बालेनले भेटका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीबारे गम्भीर चासो राखेका छन्। विगतमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आएका गृहमन्त्री अर्याल मन्त्रीका रूपमा भने खरो उत्रिन नसकेको बालेनको गुनासो छ। यसअघि काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार रहेका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाइएको चर्चा हुने गरे पनि यथार्थ त्यसभन्दा भिन्न देखिन्छ। मन्त्री अर्याल स्वयंले आफूलाई बालेन प्रतिनिधि जस्तो गरी चर्चा हुने गरे पनि सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढङ्गले पेश भएका थिए। स्रोतहरूका अनुसार महानगर सल्लाहकार हुन अर्याल भएका भए पनि बालेनसँग उनको विरलै भेट भएको थियो। अर्यालले आफू व्यावसायिक व्यक्ति भएकाले त्यसभन्दा बढ्ता अपेक्षा नगर्न र बालेनका अरू गतिविधिसँग जोडेर कनेक्सन नखोज्न समेत आग्रह गरेका छन्। क्याबिनेटमा अर्यालको खोजी स्वयं सुशीला कार्कीले नै गरेकी थिइन्, तर बालेनको मन्त्री भनेर चर्चा गरिएको छ, त्यो गलत भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। मौसममा आएको खराबीले भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान केही ढिला हुन गएका छन्। अहिले अन्तर्राष्ट्रियतर्फ उडान केही समयदेखि होल्डमा राखिएको छ। हिमाली क्षेत्रतर्फ लुक्लाको तेन्जिङ हिमाली, हुम्लाको सिमीकोट लगायत विमानस्थलमा उडान सामान्य प्रभावित भएको बताइएको छ। विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेका अनुसार खराब मौसमका कारण अहिले विमानस्थलबाट इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR उडान मात्रै भइरहेको छ। केही उडान डिले भए पनि रद्द नै गर्नुपर्ने अवस्था नभएको उनले बताएका छन्। निश्चित हवाई रुट भएकाले उडानमा सामान्य चाप भने बढेको छ। हाल देशमा पश्चिमी वायुका साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव छ। यस प्रणालीको प्रभावले गैरातीदेखि बुधबार बिहानसम्म गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात तथा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आकाशमा बिहानैदेखि बदलिरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा राजनीतिक दलका पार्टी कार्यालयहरू आन्दोलनकारीको मुख्य निशानामा परेका छन्। आन्दोलनकारीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका कार्यालयहरूमा तोडफोड र आगजनी गरेका छन्। आगजनीका कारण पार्टीका महत्त्वपूर्ण कागजात नष्ट भए भने डिजिटल उपकरणहरू लुटिए, भवनहरू जीर्ण बनेका छन्। हाल क्षतिग्रस्त पार्टी कार्यालयहरूमा दलहरूले सरसफाई गरेर नियमित काम सुरु गरेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पुनर्निर्माणको काम समेत थालिसकेका छन्। राजनीतिक दलहरूले भवन सुरक्षा तथा इन्जिनियरिङ मूल्याङ्कन, डिजिटल र प्रशासनिक डाटाको पुनर्संरचना, आकस्मिक रूपमा कार्य सञ्चालन निरन्तर राख्ने र स्थानीय पुनर्निर्माणका लागि स्रोत व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएका छन्। नेकपा एमाले केन्द्रीय कार्यालय सचिव डा भीष्म अधिकारीका अनुसार पार्टी कार्यालयमा रहेका सबै भौतिक सामग्री र दस्तावेज आगोले नष्ट भएका छन्। करिब 10 करोड रुपियाँ बराबरको क्षति भएको उनले बताए। विदेश स्थित पार्टी सदस्यहरूले पुनः सञ्चालनका लागि आवश्यक सामग्री खरिदमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। हाल अस्थायी टेन्ट हालेर पार्टीको नियमित काम भइराखेको छ। क्षतिग्रस्त भवनको इन्जिनियरिङ जाँच भइसकेको र करिब एक महिनाभित्र 6वटा कोठा पुनर्निर्माण पूरा गर्नुपर्ने लक्ष्यसहित काम अगाडि बढाइएको उनले जानकारी दिएका छन्। भवनको परीक्षणपछि ड्यामेज भएका 6वटा कोठा निर्माण गर्न विशेष इन्जिनियरिङ तालिका अपनाइरहेको छ। पार्टीले हालै सहयोगी दाताको सहयोगमा पार्टी प्यालेसमा केन्द्रीय समिति बैठक सम्पन्न गरेको र आगामी 7 हप्तामै हुने महाधिवेशनका लागि तयारी भइरहेको जनाएको छ। साथै त भने नेकपा माओवादी केन्द्र सञ्चालनमा ल्यायो कार्यालय। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय मुख्य सचिव गणेशमान पुनका अनुसार आगजनीपछि सरसफाई गरी कार्यालय पुनः सञ्चालनमा ल्याएको छ। हाल झ्याल ढोका परिवर्तन, रङरोगन लगायतका काम भइराखेको छ। निर्माणाधीन भवनमै पदाधिकारी र स्थायी समिति बैठक सञ्चालन भइरहेको उनले जानकारी दिएका छन्। जनवर्गीय सङ्गठन र केन्द्रीय कार्यालयको संयुक्तत्वमा मर्मत कार्य भइरहेको उनले बताए। पार्टीका डिजिटल डाटा, सदस्यता प्रणाली, वेबसाइट र मोबाइल एप अपग्रेड गर्ने काम पनि भइराखेको छ। उनका अनुसार आगजनी र तोडफोडबाट करिब 5 करोड रुपियाँ बराबरको क्षति भएको छ। क्षतिग्रस्त भवनलाई रेट्रोफिट डिजाइन मार्फत नयाँ ढङ्गले पुनर्निर्माण गर्ने तयारी भइराखेको छ। तल्लो तला, ग्राउन्ड फ्लोर र पहिलो तला बढी क्षतिग्रस्त भएको उनले बताएका छन्। साथै राजावादीको निशानामा परेको नेकपा एकीकृत समाजवादीलाई पनि जेनजीले छाडेन। उपमहासचिव तथा कार्यालय सचिव रामकुमार भट्टराईका अनुसार पार्टी कार्यालयका सबै सामान लुटिएका छन्। दुई कोठामा तोडफोड र आगजनी हुँदा ल्यापटप, कम्प्युटर, कुर्सी, पंखा र कागजात सबै जलेर नष्ट भएका छन्। प्रारम्भिक मूल्याङ्कन अनुसार करिब 1 करोड 25 लाख रुपियाँ बराबरको क्षति भएको छ। हाल सहयोगी दाताहरूबाट चन्दा सङ्कलन गरी कार्यालय सञ्चालन गरिएको छ। पुराना सामान जोडजाड गरेर कार्यालय चलाइरहेका छौँ, तर व्यावसायिक मर्मत हुन बाँकी छ। भाडाको घरमा रहेको कार्यालय मर्मत गर्ने जिम्मेवारी पनि पार्टीकै रहेको उनले बताए। यसअघि राजावादी आन्दोलनका क्रममा 24 लाख रुपियाँ खर्चेर मर्मत गरिएको भवन यो पटक अझ बढी क्षतिग्रस्त भएको उनले बताएका छन्। राजनीतिक दलहरूले आफ्नै स्रोत र सहयोगी दाताहरूको सहयोगमा पुनर्निर्माण थालेका छन्। भट्टराईका अनुसार क्षति विवरणका आधारमा सरकारबाट सहयोग हुनुपर्ने भए पनि अहिलेसम्म कुनै पनि पहल भएको छैन। त्यसैले दलहरूले स्रोत र चन्दा सङ्कलन मार्फत कार्यालय पुनर्स्थापना र सञ्चालन गरिराखेका छन्। पछिल्लो समयमा राजसभाको भने पार्टी कार्यालय कुनै पनि पार्टी कार्यालय जलाइएन, त्यसको क्षतिको विवरण पनि आएको छैन, किनकि पार्टी कार्यालयहरूमा राजसभाको पार्टी कार्यालय पनि जस्ताको तस्तै नै रहेका छन्। त्यसकारणले पनि राजसभालाई खासै नोक्सान भएको अवस्था भने देखिएको छैन।